कति मानिस सरकारी जागिर खाई अवकाश पश्चात विदेश जान्छन् त कति बाँकी समय घर परिवारलाई दिन्छु भनी घर परिवारसँग बिताउँछन्। तर अवकाश पश्चात नेपालमै केही गर्नुपर्छ भन्ने सोच राख्ने भने कमै भेटिन्छन्। हजुर, यही कम सोच मध्येका एक हुन् सिद्धराज खड्का, जो अहिले आफ्नै कृषि पेसामा रमाइरहेका छन्। तिनै सिद्धराजको सरकारी अवकाश पश्चात फार्मसम्मको कथा अबको प्रस्तुतिमा।
प्राय मानिस सरकारी जागिर खान लालायित देखिन्छन्। जागिर पश्चात पेन्सनबाट प्राप्त हुने पैसाले घरायसी खर्च जोहो गर्ने सोच अधिकांशको रहन्छ। तर यही अपवाद मध्येका एक हुन् नेपाली सेनाबाट सेवानिवृत्त भएका सिद्धराज खड्का। आफ्नो देश र पुर्खाले आर्जेको जमिनमा केही गर्नुपर्छ भन्ने उद्देश्य लिई कृषि क्षेत्रमा होमिएका खड्का अहिले सफल कृषि उद्यमीको रूपमा आफूलाई स्थापित गर्न सफल भएका छन्। नेपाली सेनाबाट अवकाश पश्चात ललितपुर स्थित गोदावरीमा कृषि व्यवसाय गरिरहेका खड्का आफ्नो मेहनतबाट सन्तुष्ट छन्। सेवानिवृत्तपछि घर परिवारको सल्लाह बमोजिम वैदेशिक रोजगारतर्फ जाने सोच बनाएका खड्का दाईको सल्लाह बमोजिम विदेश जानुभन्दा कृषि पेसा नै उचित हुन सक्छ भन्ने सोचले कृषि व्यवसायतर्फ लागेका हुन्। उनले कृषि फर्म सञ्चालन गरेको 9 वर्ष पुरा भइसकेको छ, तर कृषिप्रतिको लगाव अनि मेहनत अझै उस्तै छ।
अब म एउटा चाहिँ नि नेपाली सेनामा जागिर खाएर रिटायर्ड लाइफ भयो, 16 वर्ष पेन्सन पकाएर रिटायर्ड लाइफमा विदेश जाने तौडमा दौडिरहेको थिएँ। अब मेरा एकजना अब दाइले उहाँ विदेश गएर आउनुभयो र अनि उहाँले भन्नुभयो विदेशभन्दा बरु यतै केही गरौँ कृषिमा भनेर म उहाँले सहानुभूति अब आधार दिनुभयो र उहाँबाट चाहिँ नि केही अब ज्ञान लिँदै हामीले चाहिँ कृषिमा चाहिँ नि अब हामीले गर्दै आजको दिनसम्म गर्दै आयौँ हैन। गर्दा अब 70 सालको अनुभव र अहिलेको अनुभवमा धेरै फरक छ। त्यस बेला यो इलाकामा यस्ता तरकारी खेतीहरू केही पनि थिएन। अब दुई चारवटा बङ्गुर पालनहरू थियो, त्यो पनि अब हाम्रो एउटा एक समयमा एउटा अब त्यस्तै घटना घटेर चाहिँ नि ती सबै हट्यो। हटेपछि अनि म यस स्थानमा आइपुगेको। यहाँ आउँदा चाहिँ म 69 सालमा चाहिँ नि मैले आफ्नो जमिनमा आएर खेती गर्न सुरु गरेँ हो।
50,000 लगानीबाट 4 रोपनी क्षेत्रफलमा सुरु भएको फार्म अहिले 7 रोपनीमा विस्तार भइसकेको छ। अहिले फार्मबाट महिनाको 1 देखि 1.5 लाखसम्म आम्दानी हुने गरेको उनी बताउँछन्। 2070देखि अहिलेसम्मको अनुभवले सन्तुष्ट अनि आफ्नो फर्मलाई अझै राम्ररी सञ्चालन गरी निरन्तरता दिने सोचमा उनी छन्। कृषि फार्म सुरु गर्नुभन्दा अघि बङ्गुर पालन गरेका खड्का बङ्गुर पालनभन्दा कृषि उपज उत्पादन राम्रो भएकोले यतातिर लागेको बताउँछन्। सुरुमा परिवारले कृषि क्षेत्रमा लाग्नुभन्दा वैदेशिक रोजगारीमा जान सल्लाह दिए पनि अहिले कृषिबाट भइरहेको कमाई र सुखले परिवार नै कृषिमा लागेको खड्का बताउँछन्। परिवारको साथ, सपोर्ट र लगनशीलताको कारण पहिले 4 रोपनीमा मात्र भएको फर्म विस्तार गरी 7 रोपनी क्षेत्रफलमा फैलाएका खड्का अझै फर्म विस्तार गर्ने सोचमा छन्। अहिले उनको फर्ममा लहरे बाली, तिते करेला, फर्सी, लौका लगायत काउली, गोलभेडा, भेन्टा जस्ता तरकारीहरू उत्पादन भइरहेको छ।
अब मैले सुरुमा त अब मैले फर्स्ट our चाहिँ हामी तलबाट चाहिँ 50,000को लगानीबाट सुरु गरेँ हो। अब अहिले मोटामोटी मैले मेरो एभरेजमा चाहिँ नि लगभग 15 देखि 20 लाखको छ। यो मिल पसल यो सबै एभरेज हिसाब गर्दाखेरि त्यति लगानी चाहिँ नि अब यो दाना पानी खोरसोर सबै गर्दा यहाँको।
कति क्षेत्रफलमा फैलिएको छ यो फार्म चाहिँ?
अहिले यो चाहिँ नि 5 रोपनी 7 रोपनीको क्षेत्रफलमा गरिरहेको छु अहिले हाल।
के के छन् यो 7 रोपनी?
अहिले हामीसँग अब लहरे बाली, तिते करेला, घिरौला, फर्सी, काउली छ, गोलभेडा, लौका, भ्यान्टा अनि खुर्सानीहरू, हरिया खोर्सानी।
कति भयो यो यहाँ खेती गर्नुभएको चाहिँ?
अब यो खेती अब दर्ता नगरिकन गर्दा 3 वर्ष अगाडि भनेपछि लगभग अहिले मैले 14 वर्ष भयो यो काम गरेको कृषिमा। दर्ता गरेर गरेको 9 वर्ष भयो। 70 सालदेखिको दर्ता गर्दै अहिले हालसम्म आइरहेको छु।
आफ्नो लागि मात्र नभई आफ्नो वरपरका कृषकहरूलाई समेत कृषिमा जागरुक गराउन सानो समूह बनाई कृषि पेसा गर्ने योजना बनाएका खड्कालाई लगानी जुटाउन भने समस्या भइरहेको छ। त्यसैले उनी भन्छन्, पहिले न त पारिवारिक सपोर्ट थियो न त बजार मूल्य नै पाइन्थ्यो। अर्कोतर्फ आर्थिक कमजोरी त छँदै थियो। यस्तो समस्याहरूले भने कृषि पेसा नगरेको भए पनि हुन्थ्यो कि भन्ने लाग्छ। तर मैले नगरे कसले गर्ने अनि अहिले नगरे कहिले गर्ने भन्ने आँटले नै यहाँसम्म ल्याइ पुर्याएको खड्का बताउँछन्। बजारमा दिन प्रतिदिन बढ्दै गएको युरिया मलको प्रभाव र कमीले उत्पादनमा आएको कठिनाइलाई मध्यनजर गर्दै आफै अर्ग्यानिक मल बनाउने योजनामा उनी पुगेका छन्। योजनालाई परिणाममा रूपान्तरण गर्ने उद्देश्यले 13 जना सदस्य मार्फत अर्ग्यानिक मल वितरण गरी अर्ग्यानिक उत्पादन बढाउन समेत उनी लागि परेका छन्। सेनामा गरिने दुःख र कृषिमा गरिने दुःख फरक भए तापनि उनलाई कृषिमा माटोसँग खेल्दै काम गर्दा आनन्द महसुस हुने गरेको छ।
अब हेर्दा त अब हामीले अब जागिरको हिसाबले हेर्ने हो भने त सैनिक जीवनै हो, किनभने अब आफ्नो एउटा उद्देश्य सिस्टममा गएर महिनाभरि त्यहाँ दुःख गरिसकेपछि आफ्नै पाउने पारिश्रमिक पाइन्थ्यो भने यहाँ पनि अब हामीले गरेको पारिश्रमिक पाउनलाई त हामीले आफैले गर्नुपऱ्यो, आफै खटिनु पऱ्यो। त्यसले गर्दाखेरि अझ उताको भन्दा जीवन त अब सहज रूपले हेर्ने हो भने त यतै छ, आफ्नो खुसीले बाँच्न पाएको छ कृषक होइन। उता भनेको एउटा हाम्रो अब बन्धन भनौँ अथवा त्यसलाई चाहिँ एउटा चाहिँ नि सिस्टममा अरूको अन्डर कमान्डमा बस्नुपर्ने हुन्छ भने यसमा चाहिँ बस्नु परेन। आफू आफूमै आफू नै साउ, आफू नै चाहिँ नि अब कृषक भयो। यसमा चाहिँ नि त्यो हिसाबले सिस्टम नबनाए बेतर्तिबले चलाएको भए त हामी पनि चल्थेनौँ। अनि हामीले नि एउटा सिस्टम सेड्युल बनाएरै चलाएको भएर अहिलेसम्म छ। सिस्टममा चाहिँ नि अब यो कृषिमा नि सिस्टममै जानु चाहिँ नि राम्रो हुन्छ, त्यो भयो भने नियमित गइन्छ त्यसले।
त्यसैले त उनी भन्छन्, कृषि पेसामा सुरुमा अलि दुःख छ, मेहनत धेरै लाग्छ, समय त झन कति हो कति। कहिले त बिहान झिसमिसेमा आएर राति 9 बजेसम्म काम गरेको उनीसँग अनुभव छ। तर जब आफ्नो मेहनतले फल पाएको देखिन्छ, बारी हरियाली देखिन्छ, आफूले रोपेर उत्पादन गरेको तरकारी खाएर अरू स्वास्थ्य र सन्तुष्ट देखिन्छन्, आफूलाई थप मेहनत गर्ने हौसला प्राप्त हुने उनको अनुभव छ। यति धेरै समयदेखि कृषिमा अनुभव बटुल्दै आएका उनी आगामी दिनमा पनि कृषि पेसामै लाग्ने र यसलाई निरन्तरता दिइरहने बताउँछन्। यति मात्र नभई कृषि कर्म गर्न इच्छुक व्यक्तिहरूको एउटा समूह बनाई कृषि पेसा गर्ने र आपत पर्दा सहयोग गर्न मिल्ने वातावरण बनाउने उनको योजना छ। उनी भन्छन्, कमाई गर्न विदेश जानु नै पर्दैन, यही नेपालमै बसी धेरै कुरा गर्न सकिन्छ। जहाँ इच्छा त्यहाँ उपाय भने झैँ कृषि पेसाबाटै राम्रो आम्दानी गर्न सकिन्छ। कृषितर्फ युवाहरूको ध्यान आकर्षण गर्न र कृषकहरूको समस्या समाधान गर्न सरकारले अझै जोड दिनुपर्ने उनी बताउँछन्।
अब मलाई भन्नै पर्ने त अब खासै अब केही छैन, तर पनि हामी कृषकलाई राज्यले, हाम्रो स्थानीय सरकारले, म चाहिँ के भन्छु भने हामी कृषक उहाँसम्म पुग्ने पहुँच छैन। सिधा भन्नुपर्दा हामी फुर्सद पाउँदैनौँ।
हामीले कामै गर्ने राम्रोसँग गर्ने भने बिहान 4 बजीदेखिको बेलुका 8 बजीसम्म हामी ननस्टप हुन्छौँ। भनेपछि स्थानीय सरकारले हामी कृषकको फिल्डमा आएर उसले आफ्नो इलाकाको फिल्डमा आएर हेरेर निरीक्षण गरेर कुन कृषकले कसरी काम गरेको छ त, त्यसले राज्यलाई दर्ता गरेको छ कि छैन, यदि नगरेको भए त्यसलाई राज्यलाई दर्ता गराउन लाउने, कृषकले नपाएको चिजहरू के छ त, अनुदानदेखि लिएर बिउ बिजनदेखि लिएर मलदेखि लिएर। अब अहिले युरिया मल छैन, हामी कृषकले त्यो युरिया मल नभएको कारणले नै अहिले हामीले अर्ग्यानिक कम्पोस्ट मल बनाएको हो। मैले यसको परीक्षण पनि गरिरहेको छु। हजुरहरूलाई यहाँ हामीले त्यो यता बोडीहरूमा यहाँ हामीले अहिले मसिनो बिरुवाहरूमा मात्र प्रयोग, अहिले भर्खर भर्खर भएको हुनाले मसिनो बिरुवामा प्रयोग गरेको छु। अब एक टँडेल चाहिँ नि गोलबेडा लाउनलाई उतापट्टि टँडेलमा बिउदेखि सबै कुरो तयारी गरिसकेको छु मैले। अब यो हाम्रो समयले अलिकति नदिनाले र राज्यले चाहिँ नि हामी कृषकलाई, म मात्रै नभइकन हामी सम्पूर्ण नेपाल देशवासीकै कृषकहरूलाई चाहिँ नि राज्यका स्थानीय सरकारहरूले पहिलो प्राथमिकता दियोस् भन्ने चाहन्छु म। स्थानीय सरकार आएर कृषकको दैला आउनु पर्यो कि हामी कृषक राज्यको दैला जाँदाखेरि हामीले कुनै पनि चिज पाउन सकेनौँ र त्यसले गर्दाखेरि स्थानीय सरकार आएर हामीले गरेका कार्यहरूलाई हेरेर अझै कृषकलाई प्रोत्साहन दिने वातावरण बनाओस् भन्ने मेरो चाहना छ।
साँच्चै आफूमा केही गरेर सफल हुने चाहना छ भने केही कुरा या कसैले पनि रोक्न सक्दैन भन्ने कुराको राम्रो उदाहरण बन्न पुगेका छन् सिद्धराज खड्का। त्यसैले हिजो बाबु बाजेले गर्दै आएको काममा केही आधुनिकता थपी कृषि पेसालाई व्यावसायिक बनाउने कि सोचौँ है।